ओहो, नेपालको बाटो खुल्के पाटो भन्थ्यो, ठिकै हो जाँठो। किन त यहाँकुला स्याकुला आज प्याक्ला खुक्लुक हुने भयो। ल
गरिब ठानाले गरिब सबै जितेर
धन्यवाद।
पुरा पनि होला।
टिटिट। होइन यस्तो गर्नु, यसरी यता ढल्काउनु, म यता कटाउँछु अनि यतै कटाउनु न तपाईँ है।
जाँदैन जाँदैन भाइ तपाईँ।
कान्छा बाजे, हामी कहाँ हिँडेको अरे? रक्सी खानु ल हेर, इन्डियाको भारी पैसा लिने हिँडेको होइन? आज ट्याम्के हिँडेको,
कता जानुहुने?
ट्याम्के।
एटिएम के?
तपाईँहरू खोइ घुम्नुहुन्न, हामी त त्यसरी पो घुम्छौँ त।
अनि खै त हामी लानुहुन्न यस्तो गुड्नेमा हामी जाँदै होइन।
तेरिका अनि पैसा यति ब्याङ्कमा राख्नुहुन्छ, बुढालाई यसो किन्नु लाउनु, सँगसँगै हिँड्नु।
अब त किनेर के अन्त चलाउने मान्छे नआएपछि नजाने। हजुर।
ओहो, कस्तो बिर्सेको त मैले। हेलो नमस्ते, welcome back to my YouTube channel. So भनेपछि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने हाम्रो लाउरे कान्छा बाजेको चाहिँ पेन्सन थाप्न जाँदैछौँ। अहिले चाहिँ हामी घरबाट हिँड्यौँ, पेन्सन थाप्नु पनि उहाँ टाढो पुग्नुपर्छ क्या, माने भन्ज्याङ। सो अब माने भन्ज्याङ जाने बाटो चाहिँ कस्तो छ, बाटोमा के कस्तो हुन्छ आज जाम है त, के हुँदो रहेछ। लौ यो कुन खालको बाटो हो? फुत्तै तनाउनु पर्ने भयो, दह्रो समाउनु है। होइन आम्मामा, आज गाह्रो पर्ने भयो गाँठे। अँ पानी परेन भने अलिक सुक्ला कि। ओहो,
कत्रो ढुङ्गा फेरि ऊ कत्रो ढुङ्गा निस्किँदैन माथि।
आमामामा,
के भएन बाइक त?
त्यत्रो ढुङ्गा ठोकेको, ढुङ्गै फुटाइदिएछ अनि।
अँ त्यत्रो ढुङ्गा
हैट, त्यो पन्साइदिनु पन्साइदिनु, अहिले ठोकिन्छ फेरि अरू पनि। पोल्यो नि त इन्जिनले,
पोल्यो के नपोल्नु?
धन्न पोलेन। यहाँ यत्रो झ्याप्पै बसेको धन्न तानिहालेँ।
घरको अस्ति खाल्टोमा त
खाल्टोमा बसेको पख्नु है।
पैसा हुँदै
अलिकति उता ढल्काउनु त, पल्लो खुट्टा टेकेर। होइन, खुट्टा टेकेर ढल्काउनु न।
जाँदैन तपाईँको टेक्नु टोक्नु अगाडि बच्चादेखि जाँदैन।
होइन यस्तो गर्नु, यसरी यता ढल्काउनु, म यता कटाउँछु अनि यतै कटाउनु न तपाईँ है।
जाँदैन जाँदैन भाइ तपाईँ।
निकाल्छ?
जाइहाल्छ।
ए बल्लेछ नि त,
अन्त जङ्गल जङ्गल दौडाएको बाइक चाहिँ कहाँ हो अरू कहिले?
जङ्गल जङ्गल कहाँ दौडाएर मैले जङ्गल जङ्गल
सानो बाटो के?
सानो बाटो कहाँ दौडाएर मैले त्यति सानो बाटो?
त्यो आइमाईको बाटो चाहिँ जङ्गल जङ्गल खालको थियो नि त्यो अनि बाइकै लडाएको थियो।
ए ससुरालीबाट निस्किने बाटो।
त्यस्तो बाटो थियो।
अँ अफरोड हिँडेको भन्छ मान्छेहरू, यो हो नि त अफरोड त। आमामा, यहाँ ब्रेकले पनि धान्दैन, यहाँ जति कुद्यो त्यति कुदाउने हो यसरी।
के भन्नु त्यस्तो बाटो
रातो माटो छ, चिप्लो बाटो छ। आजको अनिदो पनि यस्तै थियो। अनि हाम्रो ठुली पनि असिन पसिन भइसक्यो बस्दाखेरि नै।
खलखल पसिना भइसक्यो।
म चलाउनेलाई त अलिअलि त आइहाल्यो, दुब्लो मान्छे नि त, त्यति धेरै चाहिँ आउँदैन।
म त खलखल भइसक्यो नि।
उ त्यहाँ मान्छे भर्खर भर्खर निस्किँदै जस्तो छ।
त्यो फसेको र के जङ्गल
आम्मामा यार, माथिल्लोपट्टिबाट जानु, माथिल्लोपट्टिबाट,
पल्लो पल्लो बाटो
यहाँबाट यस्तो ल्याएर माथिल्लोपट्टिबाट लानु, फेरि उल्यो उता।
रङ साइड हालिहाल्नु भने त
ठिक रहेछ, काइदा छ।
हो त्यो बुझेन अब।
हो जिन्दगी कहिले घाम कहिले पानी लैभरि लै, हो पैसा नै सबैभन्दा ठुलो कुरो रहेछ नि है। यो पैसाले गर्दा बाजेको पेन्सन थाप्नु हिँडेको आज हामी साह्रो परियो। बाइक त आज ढुक्को हो, यहाँको के के ठोकिन्छ, यहाँकुला स्याकुला आज प्याक्ला कुक्रुक हुने भयो। ल यो नि धसारिएकै छ साइलेन्सर पाइप त आज ढुक्को। यस्तैमा हिँड्नुपर्ने हुन्छ। निस्कियो है निस्कियो, टिटिट फेरि यताबाट आउँदै रहेछ भन्ज्याङ, उकाली ओह्राली भन्ज्याङ। बसले खत्तम बनाइदिएछ बाटो यार, बसले यहाँ बिगारेछ बाटो। माने भन्ज्याङ 16 किलोमिटर, 17 थुप्रो रहेछ त हौ। 17 भनेको धेरै नै हो नि, थोरै हो। यहाँ कुद्नु नपाएको धेरै भएको थियो। गाउँपालिकाको बाटो यस्तो खतरा छ, नगरपालिकाको बाटो अघि देखिहाल्नु होला तपाईँहरूले, उहाँ कस्तो बाटो आइयो, फेरि भरे जाँदा त्यही बाटो फर्किनु पर्ने हो। ओए मुजुर मुजुर, आमामा उड्यो उड्यो मुजुर हौ भाले। माने भन्ज्याङ पनि आइपुग्यो। हाम्रो माने भन्ज्याङ बजार चाहिँ यो बजार लागिरहेको छ क्या।
चेली आइपुग्नु।
सेलाइन पानी हालिदिइहाल्नु हुने, पहिले पस्नु न अनि अहिले खानु।
हाम्रो छोरा जिन्दाबाद।
ल ल ल पस्नु पस्नु,
गरिब थानाले जितेर नेपाल जितेर गरिब थानाले गरिब सबै जितेर
धन्यवाद।
पुरा पनि होला। केही बात नबोल्ने होला, राम्रो तरिकाले गरिखाने बुद्धि गर्ने होला।